हुने जुन समय नजिकिँदै गर्दा आज काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का सांसद तथा पूर्वाधार समितिका सदस्य पनि रहनुभएका हजुर चाहिँ यहाँ अनुगमन गर्न आउनुभयो, के पाउनुभयो अनुगमन क्रममा?
धन्यवाद तपाईँको प्रश्नको लागि। मैले वास्तवमा यो देशकै एउटा गौरवको योजना, मेरो क्षेत्रमा भनौँ म अहिले निर्वाचित सांसदको रूपमा भएको क्षेत्रभित्र परेको एउटा बाटो हो भने अरू देशकै एउटा गौरवको योजना, त्यसमाथि देशकै राजधानी सामरिक हिसाबले महत्त्व भएको काठमाडौँ जिल्ला भित्रिने मुख्य नाका जुन पुरानो पहिलो र मुख्य नाकामा रहेको यस सुरुङ्ग मार्ग मैले मात्रै होइन, अहिले यहाँ भएका केही जनताहरूले धेरैको चासो कस्तो भइरह होला, कसरी खोल्दैछन् होला, भित्रको संरचना कस्तो होला होइन, धेरै कुरा जनचासो मलाई नै आम मतदाताज्यू जनताहरूले नि भनिरहेको कुरालाई अब भोलि मैले नै यो सञ्चालन भएर र केही दिनमा अब सुरु हुँदैछ, तयारी गर्दै हुनुहुन्छ उहाँहरू। कतै कतै यो उस्या कुरा नि के जवाफ दिनुपर्छ, मैले पनि जनप्रतिनिधि, म जनताको प्रतिनिधि भएको नाताले भनेर हिसाबले मेरो आज अलिकति यहाँ परिचय पनि हुनुपर्ने छ, परिचय पनि भइरहेको थिएन। सुरक्षाकर्मीहरू पनि नयाँ आउनु भएको छ, यहाँको प्रोजेक्ट पनि नयाँ प्रोजेक्टले ह्यान्डओभर लिइसकेका कारणले गर्दा उहाँहरूसँग परिचय हुने र हाम्रा तपाईँ हामी जस्तो हामी यहाँको स्थानीय जनताहरू अलिकति जागरुक, जो जनताप्रति सचेत, जनताको अलिकति चासो माग मुद्दा लिएर हिँड्ने साथीभाइहरू जम्मा लियौँ र अलिकति फेरि यो निर्माणको क्रममा भइरहेको विवादहरू यहाँको यो चन्द्रागिरी विशेष गरी 1 नम्बर 2 नम्बर वडाको 3 नम्बरको वडावासीहरूको अलिकति सधैँ गुनासो गुनासो भइरहेलाई त्यो पनि सँगै बसेर केही केही यसलाई औपचारिक नभए पनि अनौपचारिक सँगै बसेर केही न कुरा सुनौँ नि त। आखिर त सबै नागरिक हामी नेपाली हौँ, प्रोजेक्ट सञ्चालन गर्ने पनि नागरिक नेपाली नै हौँ, हामी जनप्रतिनिधि नेता नेपाली हौँ, दुःख पाउने पनि नेपाली हौँ, सुख पाउने पनि नेपाली हौँ। हामी सँगै बसेर एउटा कुरा सुनाउन अलिकति मलाई पनि अलिकति होमवर्क गर्न सजिलो हुन्छ भन्ने हिसाबले मैले यो गरेको कारणले गर्दा यो एकदम सौहार्दपूर्ण तरिकाले राम्रो वातावरण भएको छ, राम्रो कुरा भएको छ, सबैले उठाउनु भएको राख्नु भएको कुरा पनि राम्रो छ। र भिजिट गर्ने कुरामा हामीले यहाँबाट उतापट्टि पश्चिमपट्टिको गेटसम्म पुगेर आयौँ, जुन धादिङमा पर्छ, त्यहाँ पुगेर आयौँ, त्यहाँको संरचना र हेऱ्यौँ। त्योभन्दा नि मलाई व्यक्तिगत लगायत चासो चाहिँ हेर्नुपर्ने यो सुरुङ मार्ग ब्रेक थ्रुमा म पनि आएर अलिकति हेरेर अलिकति विदेशीतिर पनि हेरेर भएर त्योभन्दा नि मेरो अर्जुन दृष्टि चाहिँ मेरो पानी चाहिँ कहाँ गइरहेछ भन्ने हेर्ने थियो। पानी चाहिँ कहाँ गयो, कति गएर चाहिँ मेरो आँखाले नै हेर्न पाएँ, जुन यो पानी यहाँ खाएर पाएँ, यहाँ पानी तल बगेर गयो यो कारणले पनि भन्ने थियो नि जनताको। अब हामी मेलम्चीको पानी 30 वर्ष 32 वर्ष ल्याएको पानी कति गाह्रो भइरहेछ अझै पनि भने यो पानीलाई पनि फेरि गुम्न दिउँ भने फेरि अर्को पानी कहाँ खोज्ने भन्ने हिसाब थियो। यो पानी चाहिँ त्यहाँ देखियो, त्यो लिफ्टिङ गर्ने कुराहरू हेऱ्यो र अरू कुरा यहाँको सुरक्षाको दृष्टिले यहाँ हुने कुराहरू, यहाँ फायर फाइटिङ कुराहरू, सेटअपको कुरामा कमी छैन। उहाँहरूले भनेअनुसार पनि देख्दा नि अब यो अन्तर्राष्ट्रिय लेभलको एउटा भएको भएर यो पक्कै पनि भित्री कुरा छ।
एकातिर राष्ट्रिय गौरवको आयोजना, अर्कोतिर स्थानीयको एक प्रकारको असन्तुष्टि, जुन उहाँहरूको त्यो पानीको समस्या, मुआब्जाका समस्या, त्यस पछाडि आएर विभिन्न प्रकारका समस्याहरू तपाईँलाई अहिले जाहेर गर्नुभयो उहाँहरूले। अबको दिनमा, भोलिको दिनमा चाहिँ यो दुईटाको बिचको ट्युनिङ चाहिँ कसरी मिलाएर यो स्थानीयको समस्या पनि समाधान हुने र राष्ट्रिय गौरवका आयोजना पनि स्मुथली सञ्चालन हुने, किनभने उहाँहरूले यहाँ बाटोमा हाम्रो एक्सेस हुनु पर्यो भन्नुहुन्छ। एकातिर स्थानीयको मागबाट हेर्दाखेरि त्यो ठिक पनि जस्तो लाग्छ, अर्कोतिरबाट हेर्दाखेरि राष्ट्रिय राजमार्गमा स्थानीयको त्यो बिचबाट छुट्टो छुट्टो छिर्दाखेरि दुर्घटनाको जोखिम पनि हुन सक्ला। त्यो बिच सबैलाई एउटा मिलाउने एउटा सम्भावनाको लागि अब भोलिको दिनमा तपाईँले कुन सम्बन्धित ठाउँमा कसरी आवाज उठाउनुहुन्छ?
यस्तो हो, यसलाई आवाज उठाउनु भन्दा पनि समाधान गर्ने हो। समाधान कसरी गर्ने भने तपाईँले उठाएको कुरालाई तपाईँलाई विश्वास दिलाउने हो। मैले समाधान भनेको त्यो हो कि तपाईँले जे उठायो त्यही नै ला भनेर दिने पनि होइन, मैले दिन्न भने चाहिँ सबै राखेको छु भन्ने पनि होइन। समाधान त्यो समाधान होइन। समाधान भने तपाईँले उठाएको माग मुद्दाहरू र मैले गर्न सक्ने कुराहरूको, प्रोजेक्टले गर्न सक्ने कुराहरूको माग मुद्दामा दुईटालाई बिचमा बसेर हेर्न सक्ने कुरा नै समाधान हो मैले लागेको छ। त्यस कारणले गर्दा अब यो प्रोजेक्ट आज भर्खर सुरु भएर बनाए पनि होइन, यसको सुरुवात धुमधामसाथ भएको छ।
बिल्कुल होइन।
यसको लागत एस्टिमेटहरू निस्किनुभन्दा अगाडि यहाँ यस्तो हुनसक्छ, यो जग्गा चाहिन्छ, यो सबै जग्गाकै व्यक्तिगत जग्गा त हो नि, खेतहरू, अब यहाँको घरमा पर्ने संरचनाहरू, यो सबै भएको कुरा केही चरणमा त्यति तत्कालीन चरणमा जसरी भयो त्यो भएको सौहार्दपूर्ण र उल्लासमय तरिकाले भएको देखि भएकै हो होइन। त्यति बेला हामी जनप्रतिनिधि पनि नभए पनि एउटा नागरिकले अनुमान गर्न सक्ने हुनुको राज्य नै थियो नि, त्यो त राज्य नै भएको, यो देश नेपालको राज्य भएर त्यो भएको छ। त्यो बिचमा भएपछि त्यसपछि भएका घटना दुर्घटनाहरू, त्यसले पछि ल्याएका जो यो आयोजना गर्ने गौरवको आयोजनाको रूपमा आयोजना जसले सुरु गर्नेमा नै एउटा अनुमान गर्छ नि, यो अनुमान हाम्रो देशको पहिलो सुरुङ मार्ग भएको भएर पहिला यता गर्दा यस्तो भएको थियो भन्ने अनुमान गर्न सकेन। तर विदेशमा अरू भूगोलमा गर्दै गर्दा यतिसम्म यति मिटरसम्म यस्तो ड्यामेज हुनसक्छ, यस्तो हुनसक्छ, यो आयो भने यो गर्ने यो प्लान गरे हुन्छ नि। त्यो प्लानभित्र कमसेकम मेरो विचारमा यहाँको जनताहरूलाई बुझाएको छ र सरकार मार्फत स्थानीय सरकार मार्फत बुझाएर यतिसम्म क्षतिपूर्ति दिनुपर्छ, यति तलसम्मलाई यति घाटा हुनसक्छ, यति चर्किन सक्छ, यस्तो खेतहरू पर्न सक्छ भन्ने सबै प्लान गर्दा त्यति बेला केही कुरा राजी भएर भएका छन्। पछिल्लो समय निर्माण गर्दै क्रममा अब यहाँ त बमबारुद पड्काएर गर्नुपर्ने, ठुलो गर्ने क्षेत्रको क्रममा पछि भएका समस्याहरूको नि आकलन र यहाँका तत्कालीन समयमा भएका आन्दोलनहरू पनि देखाएका छन्, ठुल्ठुलो आन्दोलन भएका छन्। र अब मुख्य समस्या पानीको, यहाँको पानी अन्त गयो भन्ने कुरा देखि नै रहेछ। यो आएका समस्याहरूलाई अब त मैले भने नि तत्कालीन प्रोजेक्ट सुरु गर्दा एउटा सहमति भएर सुरु भयो, त्यसले पनि एउटा बजेट निर्माण गर्यो होइन, त्यसले त्यो अब हुने क्षति यति हो, यतिसम्म हामीले भनेर एउटा प्लान बनाएको हुन्छ, त्यो काम सुरु भयो। त्यस बिचमा आएको क्षतिको पनि बिचमा हुने कुराहरू भएको छन्। त्यो कोसँग भएको छ त भन्दा एउटा प्रोजेक्ट र एउटा स्थानीयसँग मात्रै भएको छैन, त्यहाँ हाम्रो सरकार छ, चाहे स्थानीय होस् चाहे तिन तहकै सरकारको इन्भल्भमेन्ट छ नि त। त्यो भएको कारणले त्यो सबैले गर्नुपर्ने कुराहरूमा गरेका कुराहरू कति आफ्नो मातहतभित्र अनुमान गरेर गरे, कति यो हुँदैन अनुमान गरिनँ म, अब मैले बोल्न पनि नपर्ने भन्ने भाषण देखिन्छु म यहाँ बुझ्दाखेरि। त्यति बेला गरेँ यस्तो भनेको थिएँ म नि भल्लास भयो भनेर गरे जस्तो देखिन्छ। अहिले पछिल्लो समय फेरि जनताको अर्को समस्या आइसकेपछि त्यो भनेको थिएन, त्यो पर्दैन होला, कहाँ गरेँ नि भनेर अलिकति हुन्छ यता हुन्छ यता हुँदैन भन्ने जस्तो कुरा नि अलिअलि बुझिन्छ सकिन्छ। त्यो कारणले गर्दा अब हामी फेरि एकचोटि यसलाई चाहिँ म आफूले चाहिँ मेरो आफ्नो म एउटा जनताको सेवकको हिसाबले जनप्रतिनिधि भएको नाताले मैले र अरू पनि सबै जनप्रतिनिधि नै हुनुहुन्छ जनताबाट निर्वाचित, तर पनि उहाँहरूसँग एकचोटि बसेर र उहाँहरूको अहिले जनताको केही कुराहरू सुन्यो, उहाँको अहिले तत्काल हुनुपर्ने कुरा केही कुराहरू, खानेपानी कुराहरू, त्यहाँ तलबका कुराहरू होइन, 2 महिनादेखि तलब रोकिएका छन्, प्रोजेक्टले ह्यान्डओभर गरिसकेको, तत्कालीन जापानिज प्रोजेक्टले ह्यान्डओभर गरेर यो सुरुङभित्रको यहाँको इक्विपमेन्ट्सहरू नयाँ प्रोजेक्टलाई ह्यान्डओभर गर्यो। अब बाहिरी संरचनाहरू स्थानीय निकायलाई ह्यान्डओभर गरेर देखिन्छ।
अह
अब कुरा आयो त्यहाँ 6 जना यतापट्टि 1 नम्बर 2 नम्बरपट्टि 6 जना पानीको लागि कर्मचारी, 1 नम्बरपट्टि 2 जना कर्मचारी, 8 जना कर्मचारी र उहाँहरूलाई दिँदै आएको तलब चाहिँ मान्छे तलब र मान्छेको ह्यान्डओभर चाहिँ कसैले गरेर देखेन।
अह
यहाँ अहिले समस्या यहाँनिर देखिरहेछ।
अह
किनभने किन देख्यो फेरि यसलाई पनि नोट गर्नु होला, हजुरले बुझाइदिनु होला जनतालाई। खानेपानीको बनेको ट्याङ्की संरचना पाइप त्यहाँको इक्विपमेन्ट्स मेसिनहरू चाहिँ सबै स्थानीय सरकारले बुझेछ होइन, यहाँको भित्रको यो ठुल्ठुला संरचनाहरू सबै अर्को प्रोजेक्टले बुझ्यो भनेपछि पहिलो प्रोजेक्टलाई पहिलो अघिल्लो प्रोजेक्टलाई हामीले दोष दिने ठाउँ देखेन नि त।
अह
तथा अघिल्लो प्रोजेक्टले तलब चाहिँ नि अब त्यो खानेपानीको ट्याङ्की बुझ्दाखेरि तलबसहित मान्छे पनि बुझिदिनु पर्ने कुरा रहेछ, त्यहाँ अलिकति छुट्या कन्फ्युजन यहाँ देखिन्छ मैले बुझ्दाखेरि चाहिँ। अब यो कुरा बस्नुपर्ने छ, अब बसेर सल्लाह गर्नुपर्ने छ। त्यो एउटा समस्या चाहिँ अब उहाँहरूको जायज छ अहिलेलाई। ल भोलिको पानीको अर्को व्यवस्था होला, अब 2 महिनाको तलब त हिजो अब कति महिना काम गरेर पाएको, अब 2 महिना किन नपाउने भन्ने कुरा हो। के तिमीहरूको जागिर गयो आधै बाई बाई भन्दा पनि देखेन होइन।
अह
त्यो हिसाबले गर्दा त्यो कुरा चाहिँ उहाँहरूको नि अब सुन्नुपर्ने छ, यो कुरा नि राख्नुपर्ने छ हामीले। अर्को कुरा यो मार्ग, अब तपाईँलाई म एउटा कुरा चाहिँ के भन्छु, हामी पनि नागरिक हेर्नुहोस्, यो प्रोजेक्ट अब यस्ता प्रोजेक्ट देशैभरि बन्छन् नि त, देशैभरि आवश्यकता अनुसार बनाउनु पर्ने छ, कोही ठुला होला कोही साना होला कोही अर्कै खालको, तर अब प्रोजेक्टको नि एउटा लिमिटेसन हुन्छ, एउटा मापदण्ड हुन्छ, त्यो त अन्तर्राष्ट्रिय जगतको कुरा मान्नुपर्छ हामीले। हामी संसारको यस्तो छ, यति राम्रो बाटो छ, यति राम्रो बगैँचा छ भन्छौँ, हामी त्यो बगैँचा बनाएर छोडिदिएपछि त बगैँचा बनिरहन्न नि त, बगैँचा संरक्षण गर्न नि पर्ला नि त।
अह
तर बाटो पनि बनाएपछि त्यसको पनि मापदण्ड होला नि त, को कसरी हिँड्ने कहाँबाट हिँड्ने, हाइवे भनेपछि के होला। त्यसको लागि अब त्यहाँ हाम्रो स्थानीय जनताले नै आहा यति राम्रो बाटो हामी हिँड्न पाए हुन्थ्यो भन्ने कुरा स्वाभाविक पनि छ होइन। तर हिँड्ने प्रावधान त यो पहिल्यै यो पनि अगाडि पनि एउटा मापदण्ड बनेको होला।
अह
अब यो हाइवेबाटै हिँड्छु भन्दा अहिले पनि हामी आउँदा हाम्रा साथीहरू नै हामी मोटरसाइकल हामी उही राखेर आयौँ नि त, मोटरसाइकल पाइँदैन, यो त रुल हो नि, रुलमा त बस्नै पऱ्यो नि त। फेरि राष्ट्रमा त हामी फेरि त्यो सरकार पनि एउटा तिथिमा आएको सरकार भएर यो त मान्नै पऱ्यो हजुरको होइन। त्यस कारण यसलाई पनि अब साथीहरूको कुरा के हो, अब मोटरसाइकलै छिर्नुपर्छ भन्ने पनि होइन होला। अब कहिलेकाहीँ आपत पर्दा जान पाउने अथवा एक्सेस रोडहरू अथवा यो सबवेहरू के के छन् यो विषय गर्ने र यो पहिला पनि उहाँहरूसँग केही न कुरा भइसकेको छ, स्थानीय सरकारसँग भएको छ, यो त मान्नुपर्छ कति कुरा। सबै कुरा मलाई पनि कहिलेकाहीँ धरारामा चढिरहनु जस्तो लाग्छ हेर्नुहोस् होइन, देखेर रमाइलो लागेर सधैँ चढाउनु पाइँदैन होइन।
हस्, अरू भन्नै पर्ने कुरा के?
यही छ अब सबै जनतालाई, आम जनतालाई यो एकदम राष्ट्रिय गौरवको योजना गजब साथ बनाएको छ। जति अब यसको समय अवधि के के थियो त्यो बनेर पनि अब भएको छ, सञ्चालन हुँदैछ र यसबाट आउने समस्या आएका समस्या पनि समाधान हुँदै जाने। जीवनभर एउटा समस्या आइरहन्छ कि मैले जतिसुकै म जतिसुकै तगडा छु अहिले सफा छु भने पनि एकछिनपछि लुगा नि फोहोर हुन्छ, मलाई नि भोक पनि लाग्छ, म बिरामी पनि हुनसक्छु, यो कुरा चाहिँ बिर्सिनु भएन।
अह
त्यस कारण यो समाधान गर्दै जाने कुराहरू हुन् कि आउँछन् समस्या, समाधान गर्दै जाने कुराहरू। तर हिजोको मलाई पेट दुखेको थियो भन्दा आज टाउको दुख्न सक्छ, यो कुरा चाहिँ एउटै हुँदैन समस्या भने। त्यस कारण त्यो कुरालाई जनताले नै बुझिनुपर्छ, नागरिकले पनि बुझ्नुपर्छ र अन्तिममा यो गौरवको योजना, यो समाज, यो देश, नागरिक सबै हाम्रो भएको कारणले यो हामी सबैले स्वीकार्नुपर्छ।
हस् हस्, धन्यवाद।
हस् हस्।